चीन आज जति धनी बनेको छ त्यसको श्रेय देङ सियाओपिङलाई जान्छ। चीनमा भएको अभूतपूर्व आर्थिक उन्नतिको जग हाल्ने उनै देङ हुन्। सोभियत मोडलमा जाँदा असफल भएको चीनमा देङले बिरालो कालो भए पनि सेतो भए पनि मुसा मार्ने हुनु पर्यो भन्ने नीति र कार्यक्रमका साथ अघि बढे। चीनमा भएको आर्थिक उन्नति हुनुमा मुख्य गरी उसले अँगालेको नीति हो। नेपाल लगायत पश्चिमी देशका नीति चुनावमा निर्भर हुन्छन्, तर चीनको नीति निर्माण प्रक्रिया योजनाबद्ध तरिकाले अघि बढ्छ। देङले अघि सारेको खुला बजार अर्थनीति पहिलो हो। सन् 1981-84 सुधार र खुला बजारको योजनाबद्ध विकास अघि सारिएको थियो। यद्यपि चीनको आर्थिक महाशक्ति बन्ने यात्रा कहिलेदेखि सुरु भयो भन्ने कुरा निश्चित रूपमा भन्न गाह्रो छ। त्यही पनि उसको सुरुवात सन् 1978 डिसेम्बरदेखि भएको पाइन्छ। चीनले 3 दशकसम्म अर्थतन्त्रलाई सरकारको कडा नियन्त्रणमा राखेको थियो। सोभियत शैलीको केन्द्रीकृत योजनाले देशमा समृद्धि ल्याउन सकेन, बरु जनसङ्ख्याको ठूलो हिस्सा गरिबीमा फसेको थियो। माओत्से तुङको शासनमा विनाशबाट चीन माथि उठिरहेको थियो। चिनिया कम्युनिस्ट पार्टीका संस्थापकद्वारा चलाइएका दुई अभियान थिए, जसलाई ग्रेट लिप फरवार्ड र सांस्कृतिक क्रान्ति भनेर चिनिन्थ्यो। यी अभियानले लाखौं मानिसहरूको कत्लेआम गरेको नमिठो चिनिया इतिहास छ। माओको मृत्युपछि चीनको शासन सत्तामा देङ सियाओपिङ आए। उनले चीनमा सुधार र आर्थिक उदारीकरण नीति सन् 1981मा सुरु गरे, जुन योजना अर्को पञ्चवर्षीय योजनाको महत्त्वपूर्ण हिस्सा बन्यो। यस नीति अन्तर्गत स्थापित विशेष आर्थिक क्षेत्रहरू र तिनमा आएको विदेशी लगानीले चिनियाहरूको जीवन परिवर्तन गर्न साबित भयो। आजको चीन सन् 1970को दशकका मानिसहरूले कल्पना गरेको भन्दा पनि धेरै अगाडि पुगिसकेको छ। देङ नीतिले राष्ट्रिय गौरवलाई पुनर्स्थापित गर्न र विश्वका ठूला शक्तिहरूमध्ये आफ्नो स्थान बनाउने सन्दर्भमा पनि यो ऐतिहासिक कदम थियो र छ। यो परिवर्तनले विश्वव्यापी अर्थतन्त्रलाई पनि गहिरो रूपमा प्रभाव गर्यो। 21औं शताब्दीसम्म आइपुग्दा उत्पादन क्षेत्रमा पश्चिमी देशका लाखौं रोजगारीहरू चीनको तटीय क्षेत्रका नयाँ कारखानामा सरे, जसलाई अर्थशास्त्रीहरूले चाइना सक भन्छन्। विगतको बलियो आधारकै कारण वर्तमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आर्थिक नीतिमा ट्यारिफ र व्यापार युद्धले पनि चीनलाई डगमगाउन सकेको छैन। त्यसैगरी सन् 2011देखि 15सम्म रणनीतिक रूपमा उदयमानी उद्योगहरू चीनको उन्नतिका आधार बने। चीनको विश्वको कारखानाको दर्जा सन् 2001मा विश्व व्यापार संगठनमा समावेश भएपछि अझ झनै बलियो भयो। नयाँ शताब्दीको मोडमै कम्युनिस्ट पार्टीको नेतृत्व आफ्नो अर्को कदमको योजना बनाउँदै थियो। चीन मध्यम आयको जालमा फस्ने हो कि भन्ने डर थियो। यो त्यति बेला हुन्छ जति बेला कुनै विकास उन्मुख देशले धेरै कम मजदुर दिन सक्दैन भन्ने उच्च गुणस्तरका उत्पादन बनाउनका लागि आविष्कार गर्ने त्यति क्षमता पनि राख्दैन। यस्तो जोखिमबाट चीन अघि बढ्यो। त्यसैले सस्तो बजारमा निर्भर रहनुको सट्टा चीनलाई रणनीतिक रूपमा उदयमान उद्योगहरू खोज्नुपर्ने आवश्यकता थियो। त्यसका लागि चिनिया नेताहरू हरित प्रविधिको खोजीमा थिए। उनीहरूले इलेक्ट्रिक सवारी साधन इभी र सौर्य प्यानलहरूमा जोड दिए। पश्चिमी देशको राजनीतिमा जलवायु परिवर्तन महत्त्वपूर्ण मुद्दा बन्नु अघि नै चीनले यी नयाँ प्रविधिहरूमा अभूतपूर्व स्रोतहरू लगानी गर्न थाल्यो। आज चीन नवीकरणीय ऊर्जा र इभीको क्षेत्रमा विश्वको निर्विवाद मात्र छैन, यी उत्पादनका लागि आवश्यक दुर्लभ पृथ्वी खनिजहरूको आपूर्ति श्रृङ्खलामा पनि लगभग एकाधिकार जमाएको छ। चिप निर्माण र आर्टिफिसियल इन्टेलिजेन्स एआई का लागि पनि महत्त्वपूर्ण रहेका यी स्रोतहरूमा चीनको पकडले उसलाई विश्वव्यापी स्तरमा शक्तिशाली भएको दर्शाउँछ। यसै कारण चीनले दुर्लभ पृथ्वीको निर्यात नियन्त्रण कडा पार्नुपर्ने ट्रम्पले भन्दैछन्।